गाइस, हामी चाहिँ यति धेरै सामान लिइसकेको छौँ। 96 रुपियाँ। अब 96 चाहिँ कहाँबाट ल्याइदिनु दाइ? 6 रुपियाँ त।
के क्युआर गर्नुहुन्छ कि क्यास गर्नुहुन्छ?
Cash cash cash.
Cash गर्नु।
96 त छैन त, अब माऱ्यो त अनि। सो गाइस, खजाना हेर्नु रेडी हो त? टाढाङ टाढाङ ए टाढाङ ए। गाइस, अब चाहिँ हामीले चाहिँ अल्टिमाको माइक के हो यो यहाँ आएको छ? यहाँ कहाँबाट यता यता राजदूत त के रे?
कहाँ जग्ने? जग्ने कि छिरो?
ल हेलो नमस्ते गाइस, फ्रेस किचन प्रेस ब्लग लिएर अनि आज चाहिँ म जाँदैछु सामान किन्नको लागि। के सामान, कस्तो सामान भनेर हजुरहरूले थाहा पाइसक्नु भइसकेको होला होइन? थाहा छैन भने पनि अहिले एकछिनतिर म हजुरहरूलाई देखाइ नै हाल्छु। सो अहिले चाहिँ फर्स्टमा दमक जानुपर्ने हुन्छ, एकदम नै ढिलो भइसकेको छ। अरूहरूले सामान उठाइदिइसक्यो कि के थाहा होइन, त्यो चाहिँ आज चाहिँ म छिटोभन्दा छिटो जानुपर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ हामी चाहिँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ हामी चाहिँ अल्टिमामा आएको छौँ। किन आएको भने चाहिँ मलाई चाहिँ एकदम सामान चाहिएको थियो, एकदम इम्पोर्टेन्ट। त्यही भएको कारणले चाहिँ म अल्टिमामा आइसकेको छु। अनि यहाँहरू चाहिँ म के के सामान लिन्छु म हजुरहरूलाई देखाइ नै हाल्छु। सो let's see, हामी चाहिँ धेरै नै सामानहरू किन्छ कि के सामान गर्ने, कस्तो सामान किन्नेहरू चाहिँ म चाहिँ हजुरहरूलाई गएर घरमा राम्रो राम्रो तरिकाले चाहिँ अनबक्सिङ गरेर देखाइ नै हाल्छु।
भोलि 999 वाला पनि लिन आउनु पर्यो सबैजनाले।
Don't worry. अनि
भोलिदेखि हाम्रो जेठ 6 गतेसम्म चाहिँ 100 कस्टमर, फर्स्ट 100 कस्टमरलाई चाहिँ जम्मा 99मा हामीले चाहिँ 999मा चाहिँ हामीले 3600 3500 पर्ने एयरबड चाहिँ अल्टिमाको बुम स्लिक चाहिँ हामीले दिँदैछौँ है त। त्यसैले do visit Ultima Lifestyle Damak.
सुन्नुभयो होला, आउनु पर्यो भोलि। सो यहाँ चाहिँ हामीले धेरै सामान लिएको छु। सो let's see, म घर गएर ओपनिङ गर्छु है। सो गाइस, हामी चाहिँ यति धेरै सामान लिइसकेको छौँ। अनि 10,396 रुपियाँ। अब 96 चाहिँ कहाँबाट ल्याइदिनु दाइ? 6 रुपियाँ त।
के क्युआर गर्नुहुन्छ कि क्यास गर्नुहुन्छ?
Cash cash cash.
Cash गर्नु।
96 त छैन त, अब माऱ्यो त अनि।
कस्तो भने यो यिनीहरूको चाहिँ अलिक प्राइस बढेको छैन कि, जस्तै यसको अब 2900 हो होइन, 99 चाहिँ
होइन होइन, त जिस्केको के जिस्केको हुन्छ हुन्छ। कति हाम्रो 10,400 भयो होइन त?
10,000 छ।
ए ल स्पिन
स्पिन यहाँ जानु न।
केही पनि छोड्नु हुँदैन, पैसा परेपछि स्पिन स्पिन फ्रीको माल सब हान्नुपर्छ क्या। गाइस, अब चाहिँ स्पिन गर्दैछु, let's see के पाउँछ है। नहेर्नु होला। ल बिल्ला भयो त अनि।
भयो भयो भयो।
चल्यो चल्यो चल्यो। Let's see guys के पाउँछ। भाउचर बारे भने चाहिँ बिल्लै हुन्छ, भाउचरै पर्छ क्या, म जे पनि त्यही पाउँछु।
अन क्यामेरा बेइज्जत चाहिँ नहोस्।
भाउचरै पर्छ क्या,
भगवान्, ओ God. Shit.
जे हुने थियो त्यही गर्छ क्या।
Shit. Shit.
ल अहिले चाहिँ हामी घर आइसकेको छु। अनि घर आउने बित्तिकै गाइज you can C, अघि चाहिँ मैले साथीलाई केक लिनु न साथी भनेको लिँदिनँ खाँदिनँ, दाँत दुखाउँछ।
नाटक।
अनि अहिले चाहिँ मैले केक मागेर ल्याएँ। अनि अहिले आँखा लाउँदैछ गाइज, कस्तो खालको मान्छे छ यहाँ।
ल त।
अनि अनबक्सिङ गर्नु टन्नै छ, धैर्यता राख्नु होला मनमा, अनबक्सिङ खतरा तरिकाले हुन्छ।
मेरो
सो गाइज, मेरो साथीले चाहिँ यहाँ भात खाँदैछ, एकदम धेरै जङ्गिँदैछ, रिसाउँदैछ।
कहाँ जग्ने?
यता यता राजदूत त के रे?
जग्ने कि छिरो हौ? भात खान आँटेको क्या, अब जग्ने पो अरे।
आयो यहाँ साथी जब्बर जङ्गेछ, दाँतमा त के हो साथी, कालै छ त अन्त।
यहाँ हेर्नु न, मुन्टासँग भात खान आँटेको।
मुन्टासँग भात खाँदैछ गाइज।
हामी त गरिब दुखी जस्तै छौँ।
साथी के भयो भने नि गाइज, साथीको घरमा चाहिँ माछा साछा के के पकाउनु भएको थियो हिजो राति। अनि साथी चाहिँ अब त्यो सामान किन्नु गयो नि त, अनि साथी ढिलो आयो होइन साथी। अनि साथीलाई त त्यो
केही कुरा पाउन केही गुमाउनु पर्छ भनेको यही हो, माछा गुमाएँ मैले।
अनि माछाहरू सबै गनाउनु भयो भनेर चाहिँ खाइदिनु भएछ उहाँको मम्मी र दिदीले। अनि उहाँलाई चाहिँ राखिदिनु भएर छ नि यहाँ भन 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 गर्दै हुनुहुन्छ, रिसाउँदै यहाँ भन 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 गर्दैछ, मलाई चाहिँ केही राख्दैन मिठो कुरा, यस्तो यस्तो भन्दै हुनुहुन्छ होइन साथी। एक्साइटेड छु गाइज अनबक्सिङ गर्न। गाइज हामीले चाहिँ के के ल्यायो त? Are you excited? म पनि त्यस्तै एक्साइटेड। अब चाहिँ फर्स्टमा चाहिँ म के लिएर आउँदैछु भनेपछि देख्नु सक्नुहुन्छ यहाँ चाहिँ मैले अल्टिमाको माइक ल्याएछु। फाइनली मैले चाहिँ अल्टिमाको माइक किनिसकेको छु। मलाई माइकको एकदम धेरै खाँचो छ, त्यही भएर चाहिँ मैले माइक किनिसकेको छु। अब चाहिँ यसलाई म अनबक्सिङ गर्नेवाला छु। सो गाइज, पाखेला पौरटी भनेको चाहिँ यही नै हो। अब यो मलाई खोल्नै आएको छैन, अब कहाँबाट खोल्नु के गर्नु के नै थाहा छैन अब हो। सो गाइज, मैले चाहिँ यो च्याती पनि सकेको छु। अब चाहिँ यो भित्र चाहिँ के छ भने कसरी चाहिँ यहाँ हामीले चाहिँ खोलेर हेर्नुपर्ने हुन्छ गाइज। अरे फर्स्टमा चाहिँ हामीलाई यो पाउने रहेछ टाइप सी। सो गाइज, अब चाहिँ हामीले चाहिँ अल्टिमाको माइक ओपनिङ गरिसकेको छु गाइज।
अब चाहिँ त्यो ओ गड।
सेट यहाँ देख्नु सक्नुहुन्छ, अब यो भित्र चाहिँ खजाना छ गाइज।
ओए सो गाइस, यहाँ चाहिँ अल्टिमाको देख्न सक्नुहुन्छ माइक।
यसको चाहिँ कहिलेदेखि सपना थियो।
यहाँ चाहिँ बाबा चाहिँ मेरो चाहिँ यो चाहिँ एकदम खत्रै सपना थियो होइन, मलाई चाहिँ माइक एकदम चाहिने, एकदम इम्पोर्टेन्ट चाहिनु पर्ने थियो, तर मलाई चाहिँ रिजनेबल प्राइससँग चाहिँ मैले राम्रो माइक चाहिँ भेटिरहेको थिएन, एकदम पैसाको पनि लोभ लागिरहेको थियो, तर पनि मैले चाहिँ अब पैसाको लोभ नगरिकन चाहिँ माइक किनेको छु। अब छिटो गएर चाहिँ माइक लिएर चाहिँ म बोल्नुपर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ मैले चाहिँ माइक लगाइसकेको छु, म चाहिँ एकदम नै धेरै ह्याप्पी छु होइन। कस्तो साउन्ड आएको छ के आएको छ केही मलाई थाहा छैन, तर हजुरहरूलाई चाहिँ थाहा पाइसक्यो त कतिको क्ल्यारिटी चाहिँ आएको छ त्यो पनि भनिदिनु होला होइन। अनि यो चाहिँ मैले चाहिँ अहिले चाहिँ रेड्युस नोइजमा लगाएको छु, जति पनि मेरो ब्याकग्राउन्ड नोइजहरू छ त्यो चाहिँ एकदम नै धेरै कम आउँछ होइन। अनि त्यही भएर चाहिँ अब मैले फर्स्टमा चाहिँ मैले यो किनिसकेको भने चाहिँ सेकेन्डमा चाहिँ मैले के किनेको थिएँ भने चाहिँ यहाँ चाहिँ देख्नु सक्नुहुन्छ, यो चाहिँ मैले एक काइन्ड अफ एक बाध्यताले किनेको हो, मलाई लिनु चाहिँ मन थिएन, तर पनि यो चाहिँ लियो भने चाहिँ ठ्याक्कै मेरो 10K पुग्थ्यो नि त। 10K भएको कारणले चाहिँ 10K पुग्थ्यो नि, 10K पुगाउनुको लागि चाहिँ मलाई 100 रुपियाँ मात्र बाँकी थियो। 100 रुपियाँ मैले अझै केही सामान 100 रुपियाँ किनेँ मेरो 10K पाउँथ्यो, 10Kबाट चाहिँ मलाई एउटा चिज गिफ्ट पाएको छ, त म चाहिँ त्यो हजुरहरूलाई अहिले एकछिनमा देखाउँछु होइन। अनि यो चाहिँ के भनेपछि 60 मेगावाटको यो डाटा केबल हो, यो चाहिँ यो टाइप सी टू यो यस्तो खालको छ। अब यो पनि अनबक्सिङ गरिहालौँ। अब चाहिँ हामीले चाहिँ मैले चाहिँ यो खोल्दैछु, ओए के हो, अनि खोल्दैछु। अनि यसको चाहिँ के छ भने चाहिँ एकदम नै धेरै राम्रो रहेछ, यो देख्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो चाहिँ तार होइन क्या, यो चाहिँ काइन्ड अफ यो खै कपडा सपडाले बेरेको रहेछ। I hope यो पनि राम्रो होस्, मलाई चाहिरहेकै सामान थियो तर पनि किनिहालेँ, तर अहिले चाहिँ चाहिएको थिएन, तर चाहिनुपर्ने सामानै थियो, ठिकै छ। अब चाहिँ अर्को पनि म देखाउँछु। सो गाइस, अब चाहिँ एकदम खतरा चिज देखाउनेवाला छु म चाहिँ तपाईँहरूलाई। के देखाउनु लाग्दैछु भनेपछि टाढा डुम। सो गाइस, मैले चाहिँ किनिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ डेक, यस्तो खतरा डेक छ नि यो चाहिँ 60% खै के हो के हो यो भोल्युम सोल्युम के हो मलाई थाहा भएन, तर यो चाहिँ अल्टिमाको मैले डेक किनेको। अब यसको नि मैले चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ गाइज। सो गाइज, खजाना हेर्नु रेडी हो त? टाढाङ टाढाङ ए टाढाङ ए टाढाङ ए ए ला यार, कलर त अर्को अप्सन हुन्थ्यो होला, हामीले त ब्लू कलरमा पो ल्याएको छौँ साथी। गाइज, हामीले चाहिँ यहाँ चाहिँ खात्राङ खुत्रुङ के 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 सामानहरू पाएको छ, यो चाहिँ साइडमा हालिदिउँ। अनि ओए ओए हेभी छ गाइज, अल्टिमाको हो यो चाहिँ अति नै धेरै हेभी छ। अन चाहिँ कहाँबाट गर्ने हो तँलाई थाहा छैन, यहाँबाट रहेछ on,
Power on. Bluetooth mode.
Bluetooth mode. So guys, हामीले चाहिँ यसको मैले साउन्ड पनि भर्खर भर्खर चेक गरेँ, यस्तो दामी आएको छ नि, कत्रो ठुलो बजिरहेको छ क्या। अनि चाहिँ यो चाहिँ मैले कति प्राइस पऱ्यो भने चाहिँ यसको चाहिँ मलाई याद छैन होइन, तर 3000 समथिङ समथिङ पऱ्यो। यो 3000 पऱ्यो। यसको चाहिँ एकदम बबाल साउन्ड आइरहेको छ, तर मलाई ब्ल्याकमा भएको झन् राम्रो छ, तर पनि ठिकै छ, एक्स्ट्रा कलर पाएँ होइन, यी दामी छ। अनि यसको चाहिँ मैले तान्द्रङ तुन्द्रुङ के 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 हो यो चाहिँ मलाई थाहा छैन, यो पनि थाहा भएन यिनीहरू हो।
यो डाइरेक्ट फोनमा कनेक्ट गर्ने क्या यो?
साथीलाई थाहा छ, मेरो क्यामराम्यानलाई, ठिकै छ। अनि अब यो चाहिँ चार्ज गर्ने पनि मैले चाहिँ केबलहरू पनि पाइसकेको छु। सो गाइज, मलाई चाहिँ फ्रीमा पाएको भनेको मैले चाहिँ 10,000 भन्दा माथिको सामान किनेर चाहिँ मलाई चाहिँ यो पावर ब्याङ्क चाहिँ फ्रीमै पाएको हो, बुस्ट 20K pro भन्ने चाहिँ। अनि यो चाहिँ तपाईँको चाहिँ यसबाट चाहिँ के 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 कस्तो हुन्छ भने चाहिँ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसबाट चाहिँ हामीले चाहिँ मैले सुनेको अनुसार यसबाट चाहिँ ल्यापटपहरू पनि आफूले चार्ज गर्नु मिल्छ, प्लस तपाईँको धेरै नै सामानहरू चार्ज गर्नु मिल्छ, एकदम एकदम धेरै राम्रो। अनि पहिला मैले एउटा पहिला तपाईँहरूलाई देखाएको पनि थियो होला, अनि पहिला मैले यो पनि किनेको थियो। यो चाहिँ मैले यो पनि यो चाहिँ एकदम यताउति जानु सजिलो हुन्छ, तर यो चाहिँ मैले चाहिँ फ्रीमा पाएको, फ्रीको माल गोजीतिर हाल भनेर चाहिँ हो, अरू त त्यही हो। मैले चाहिँ आज दह्रो सामान किनेँ, पैसा पनि दह्रै खर्च भएको छ। सो गाइस, चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ साथीको थ्रेडिङ गर्नु आएको छु। अनि यहाँ साथी चाहिँ यहाँ बस्दैछ साथीको यहाँ थ्रेडिङ गर्न आएको होइन साथी, रेस्ट गर्दै गर्छु,
रेस्ट गर्दै गर्छु म चाहिँ एकछिन। या मेरो थ्रेडिङ अहिले हेर्नु कस्तो छ, अहिले एकछिनमा कस्तो हुन्छ हेरेर देखाइदिनु न मेरो निधार।
हेर्दै होला यत्रो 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 डन्डीफोरहरू निस्केको अनुहार,
अनि यो भुत्लाहरू कति धेर छ
उहाँ गोरी भयो भने अनुहार त मेरै राम्रो छ गाइस, स्किनहरू चाहिँ।
ला। कस्तो कुन संसारमा बस्नु भएको, कुन दुनियाँमा।
अनि के अरे आज चाहिँ हामी अहिले एकछिनमा पानीपुरी चरपटे पनि खाने जाने प्लानिङमा छौँ, किनकि भोक धेरै नै लागेको छ, त्यही भएर चाहिँ चरपटे खाने आज। सो गाइस, हामीले चाहिँ यहाँ चरपटे खाँदैछौँ। अनि आजको चरपटे चाहिँ यस्तो पिरो छ, एकदम पिरो पनि अमिलो पनि चट्ट, कस्तो दामी बनाएको छ क्या नि साथी।
अब दामी छ, निन्द्रै भाग्ने खाले छ। तपाईँहरू निन्द्रा लागेको छ भने आएर खानु, निन्द्रा भएको हुन्छ भने।
निन्द्रा लागेर पनि निन्द्रा लागेको बेला यो चरपटे खाएर निन्द्रै भएको छ लिटरली भन्नु, यस्तो पिरो बनाइदिनु भएको नि, अमिलो पनि ठिक्क हो, दामी छ। सो गाइस, अस्ति चाहिँ हामीले चाहिँ यहाँ रस खाएको थियो, अनि मेरो साथीले चाहिँ फेरि रस खाने र उसलाई एकदम खानु मन लागेको छ अरे जुस, त्यो पनि अनारस, अनारस भनेको चाहिँ पाइनएप्पल र क्या, मलाई साथीले सिकाएको पाइनएप्पलको।
कति बाँधिराखेको मेरो चाहिँ, छोडिदिनु नि छोरी बनाएर।
हेर्नु यहाँ रिसाएको रिसाएको हेर न त, रिसाएको।
उसको भ्लगमा ध्यान दिन्छ कस्तो छ
मेरो भ्लग त म आफै बनाउँछु, उहाँको भ्लग पनि मैले बनाइदिनुपर्छ, अनि कहाँबाट हुन्छ नि।
सेट त्यो पनि हुन्छ यार।
लु यहाँ चाहिँ सबैजना जुस खान आउनु भएको छ, देख्नु सक्नुहुन्छ।
कहिलेकाहीँ मैले पनि त्यस्तो गरेको हुन्छु नि, त्यो दिन थाहा हुन्छ तपाईँलाई।
वाउ, चट्ट आफू घर आउनु होइन नि, यस्तो राम्रो तरिकाले स्वागत गर्दा कस्तो दामी लाग्छ कि। यता कपडा झरेछ, उता के सामान झरेछ, यता कपडा मेरो हेर्नु, यहाँ सेतो सर्ट यस्तो ल्याथ्राङलिङको सेतो भेस्ट, अनि यहाँ कट्टुहरू, यहाँ सेतो सेतो लुगाहरू, अनि हेर यी त्यहाँ हेर, यी यहाँ हेर्नु न, यी कस्तो खुङ्खार तरिकाले झरेछ लुगा, त्यहाँ हेर, यी वा कस्तो खुसी लाग्छ होइन, दामी। ल म चाहिँ हजुरलाई चाहिँ एउटा चिज खतरा चिज देखाउँछु होइन, मेरो बहिनीले चाहिँ देख्नु सक्नुहुन्छ। मैले के बनाएको यो, अनि यो म चाहिँ कोदोको रोटी बनाइदिउँ न बहिनी, म भिडियो एडिट गर्दैछु, भोक लाग्यो होइन भनेर कोदोको रोटी बनाइदियो भनेको यस्तो पो बनाइदिएछु।
ढेँडो।
अस्ति चाहिँ मैले भनेको अँ मलाई त आउँछ कोदोको रोटी पनि बनाउनु आउँछ आउँछ भन्दै थियो त नि। यही हो, यही हो, यही हो। अचम्म बनाउन आउँदैन नआउँदैन भन क्या, सिक दाइसँग। अचम्म
आउँछ ल।
चाहिँ म र मेरो बहिनी चाहिँ बजार जानु लाग्यो। यहाँ चाहिँ मेरो बहिनी पनि छ। अब चाहिँ हामी आज के के तरकारी खाने रे बहिनी? के को मासु?
कुखुराको।
कुखुरा खाने र कहिलेकाहीँ त रायो पनि खाऊँ न हौ। ल ए तिमी नै बनाऊ हिजो जस्तो। हिजो मेरो बहिनीले अति धेरै मिठो बनाएको थियो, कस्तो यति दामी मिठो बनाएको थियो। अब चाहिँ हामी मासु लिन गएको गाइस। चाहिँ हामी चाहिँ मासु लिन आएको छौँ। मासु पनि आएको दाइले काटिदिइसक्नु भइसकेको छ। अब चाहिँ मासु लिएर चाहिँ हामी सिधै घर जाने भन्नाले त्यो अलिकति बहिनीलाई चाहिँ म आलु चप खुवाइदिन्छु भनेर चाहिँ बहिनीलाई चाहिँ मैले माइक लगाइदिएको त्यो हेरेको हेरेको छ हो क्या भन त।
होइन हौ, कहाँबाट उयो हुन्छ भनेर।
चाहिँ आलु चप खान आएको थियो, तर आलु चप के छ आज चाहिँ किन यति छिटो सकेको आन्टी आलु चप? आज आलु चप बत्ती किन लगाएको? अनि यहाँ गोरो देखिन्छ नि त, बत्ती किन लगाएको भन्दै हुनुहुन्छ, हल्का गोरो देखिन्छ भनेर नि। यहाँ चाहिँ दुइटा मात्रै आलु चप रहेछ, बहिनीले चाहिँ एउटा खाइहाल्यो, मैले पनि होइन त्यो त म गोरो हुनु परेन। अनि यहाँ त्यही भएर एउटा मात्रै आलु चप छ, त्यो चाहिँ खाइहालेँ मैले। अब सो गाइज अब मैले चाहिँ यहाँ यी मुन्टा लग्छु भनेर सोचिरहेको छु, किनभने कि खोइ किनकि घरमा मासु पनि लगेको छु, करेला पनि खम्क्यो भनेर सोचिरहेको छु, मुन्टा पनि यत्तिकै छ। अनि बहिनीलाई चाहिँ मैले अदुवा लिनुको लागि ओहो ल धन्यवाद, हल्का गोरो देखिन्छ अब। अनि अब करेला पनि लग्छु भनेर सोचिरहेको छु। करेला पनि अब के के लगौँ, के के लगौँ, करेला लगौँ कि मासु पनि लगेकै छु। अब सोलेसी हेरौँ के रोक्छु ल।
के पनि नलानु अब लु, के पनि नलानु।
हाँ होइन होला। सो आज मेरो बहिनी चाहिँ यस्तो चोर, मेरो बहिनी चाहिँ खै अब त त्यो
सो गाइज यस्तो छ कि गाइज दुइटा ल्याइदिनु भएको थियो, एउटा उसलाई एउटा खायो, अब यो मेरो हो गाइज।
कस्तो चोर्ने हौ देखाउनु।
के को चोरी गाइज, हेर्नु अघि सर्ट भ्लगमा खाइसक्यो त्यो।
अनि त्यो किन लुकाइराखेको त अनि? हँ
खाएकै थिइनँ।
त्यो चाहिँ किन लुकाएर राखेको?
यहाँ थियो गाइज, यो यहाँ थियो थियो गाइज, मेरो कुरा पत्याउनु गाइज,
कसरी त्यहाँ थियो? झुट नबोल नि तिमी, कस्तो खालको रहेछ उसले त्यो लुकाइ पो रहेछ अलिकति त्यो। अब कस्तो खालको लुकुवा हौ मेरो बहिनी त।
my फेभरेट.
अनि तिमीले मलाई कत्रो दिएको छौ यी लु आफू थोरै दिन्छ अनि जिलेबी राख न त, भोलि खानुपर्छ। हामी त्यस्तो खान्छ, यो चाहिँ बाजे ल्याइदिनु भएको हाम्रो चाहिँ मेलाबाट, तर यस्तो धेरै खानु हुँदैन गाइस। आफू धेरै खान्छ अचार, अनि मलाई हालिदेऊ न अचार थोरै। अँ भएछ हौ है। के के आफू उसको बोटकोमा यति धेरै हाल्यो नि, उसले मासु खायो, अनि तिम्रोमा धेरै हाल्यो त अचार भनेको साट्ने भनेको, अँ साट्दिउँ भनेको त अनि साट्दिनँ अरे, किनकि थाहा छ नि त उसले धेरै हालेछ भनेर। अचम्म हौ, कस्तो खालको रहेछ हौ। आफू सानो मान्छेहरू धेरै खाने र ठुलो मान्छे भन्दा नि। त्यो गाइस हाम्रो घरमा चाहिँ आज के को तरकारी भने चाहिँ यहाँ चाहिँ मासु छ, कुखुराको मासु र अनि आलु पकाएको छु मजाले। अनि आलु बिहान खायो, अनि अचार पनि टमाटरको कस्तो मिठोको तरिकाले खाइन्छ अब। सो गाइज होइन म चाहिँ यहाँ भाँडा मस्काउँदै सो गाइज म चाहिँ होइन यो एडिटिङ गर्दै थिएँ, कचो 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 के रहेछ भनेर त हेर्नु न यहाँ, के हो यो, यो के हो यो मायाको छ यहाँ कहाँबाट आएर यार सुजन आएर कसो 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 हिँड्या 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 गर्छ। थुक्का बेला के गर्नु, यसलाई निकाल्नु कि कहाँबाट के गर्नु कसो गर्नु, कस्तो कहाँबाट आउँछ आउँछ छुचिन्द्र साला ओठलाई कति लामो छ हेर्नु न। सो गाइज हिजो रातिको भिडियो चाहिँ मैले इन्डिया गर्नु बिर्सेछु होइन, हिजोको भिडियो। अनि मैले हिजो अहिले भर्खर एडिट सिडिट सबै गरेँ भए अनि कुनै कुनै ठाउँमा चाहिँ के रहेछ भने चाहिँ माइक मलाई मजाले चलाउनु नआएर चाहिँ अलिकति यताउति भएको रहेछ होइन, त्यो रेडियोज नोइज मैले धेरै हानिदिएको रहेछु, त्योहरू चाहिँ अलिकति साउन्ड तल माथि भएको छ, सरी अनि भएको छ। अनि प्लस कुनै कुनै ठाउँमा चाहिँ मेरो sound up and down up and down कुनै कुनैमा रोकिएको छ, सायद हिजो त्यो चार्ज नभएर पनि हुनसक्छ मेबी होइन। सो त्यसको लागि चाहिँ I'm sorry भन्नु चाहन्छु हजुरहरूलाई होइन। अनि ठिकै छ, बिस्तारै बिस्तारै अब मैले सामानहरू पनि जोड्दैछु। अब यो चाहिँ धेरैले सोच्नुहुन्छ होला मैले यताउति यताउति। यो चाहिँ मैले मेरो पर्सनली पैसाबाटै मैले सबै सामानहरू चाहिँ किनेको छु। मलाई अहिले कहीँबाट नि न टिकटकबाट एक रुपियाँ आएको छ, न कुनैबाट एक रुपियाँ आएको छ, न युट्युबबाट, न फेसबुक, केहीबाट एक रुपियाँ पनि आएको छैन। आफ्नै तरिकाले नै मैले जोड्दैछु होइन। अब यस्तो कुराहरू त नगरौँ होला, पछि पछि गरौँ होला। सो त्यही हो, आजको लागि चाहिँ यति नै। आएपछि मेरो भिडियो मन पऱ्यो लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छ हामी नेक्स्ट भिडियोमा। तुर्र।